नमस्कार, द प्रफिटमा स्वागत छ। म प्रणित पुडासैनी। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट टेलिभिजन HD र आज पनि कार्यक्रम लिएर हामी उपस्थित भइसकेका छौँ। द प्रफिटमा नेपालमा सञ्चालन गरिएका व्यवसायहरूको हामी चर्चा गर्नेछौँ र हाल सञ्चालनमा रहेका व्यवसायहरूको अवस्था कस्तो छ र नयाँ सञ्चालन गर्न सकिने व्यवसायहरू के कस्ता हुन सक्छन्, यिनै चर्चा हाम्रो कार्यक्रम यो द प्रफिटमा हामी गर्नेछौँ। सोही सिलसिलामा आज हामी आइपुगेका छौँ बिर्तामोडको the third home कफीमा। बिर्तामोडमा रहेको the third home कफीमा आइपुगेका छौँ र हामीसँग कुराकानी गर्नका लागि सञ्चालक राम तिवारी हुनुहुन्छ। राम सर, the प्रफिटमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
जस्तो the third home coffee तपाईँले सञ्चालन गर्नुभएको छ बिर्तामोडमा, यो के कन्सेप्टले बिर्तामोडमा यो लन्च गरेर अहिले सञ्चालनमा छ?
हजुर, अब यो खास चाहिँ अब तपाईँको कफी हाउस म आफूले विदेशतिर बस्दाखेरिको जुन एक्सपिरियन्स छ नि, यो एक्सपिरियन्सलाई र त्यहाँ यस्तो प्रकारको व्यवसायमा जुन मैले सम्भावना देखेँ होइन, अनि त्यो सम्भावना चाहिँ हामी कहाँमा पनि, किनभने यो किसिमको कफी एउटा कल्चर हो, यो कफी पिउने, कफी त्यो आफैमा एउटा सोसल मान्छेहरूको सोसलाइज गर्ने चिज भएको हुनाले अब यति यति राम्रो हिसाबले चाहिँ अब त्यो यो चलेको हुँदो रहेछ भनेपछि चाहिँ हामीले चाहिँ गर्दा पनि सायद हुन्छ कि भन्ने चाहिँ मलाई लाग्यो।
हजुर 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 जस्तो जुन कन्सेप्ट तपाईँले विदेशमा सोचेर आउनुभयो अथवा विदेश बस्दा देख्नुभयो, त्यो कन्सेप्ट अहिले नेपालको झापाको बिर्तामोड लगायत धेरै ठाउँमा तपाईँले ब्रान्चेसहरू पनि अहिले सञ्चालनमा ल्याइरहनु भएको छ, होइन?
हजुर हजुर। हामी चाहिँ त्यो ब्रान्चेसहरू चाहिँ हाम्रो पाइपलाइनमा छन् सबै गर्ने भनेर, तर अब यो कोभिड-19को कारणले गर्दाखेरि अवरोधहरू बिचमा आएका छन् है।
हजुर हजुर
तर यो ठ्याक्कै चाहिँ तपाईँको के भने सम्भावना एकदमै धेरै थियो, तर त्यो सम्भावनासँगै तपाईँको च्यालेन्जहरू पनि प्रशस्तै थिए यो व्यवसायमा।
हजुर हजुर हजुर
एउटा कप अफ कफी बेचेर हामीले यसो हेर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारै हो है, तर जब म कन्फिडेन्स लेभल थियो, मैले देखेको थिएँ, यो इन्डस्ट्रीलाई बुझेको थिएँ है, त्यसले गर्दाखेरि चाहिँ होइन ममा होप छ यो हुन्छ भन्ने लागेरै सुरु गरेको।
हो।
आज सबैले माया गर्नुभएको छ।
जस्तो जुन कन्सेप्ट थियो तपाईँको त्यही अनुसारको नतिजा पनि अहिले फिडब्याक कस्तो पाइरहनु भएको छ?
यो एकदम I'm एकदमै कम्प्लिटली ह्याप्पी एन्ड सेटिस्फाई यो चिजमा चाहिँ।
हजुर,
र कति चिजमा चाहिँ कहिले कहिले चाहिँ मैले एक्सपेक्टेसन गरेको भन्दा पनि अझै राम्रो रेस्पोन्स पाएको लाग्छ, खुसी लाग्छ कि हामीले आज यहाँ यस्तो ठाउँमा पनि नेपालीहरूले यी सबै चिजहरू चाहिँ भन्नुहुन्छ, खानुहुन्छ, जान्नुहुन्छ होइन।
मन पराइरहनु भएको छ। हजुर,
त्यो हिसाबले चाहिँ म एकदम खुसी छु।
जस्तो अब विदेशमा बसिसकेपछि त्यहाँको धेरै अब तपाईँले धेरै विषयवस्तुहरूसँग नजिक पनि हुनुभयो, होइन?
हजुर हजुर हजुर
नेपालमा आइसकेपछि गर्न सकिने व्यवसायहरू थुप्रै थियो होला नि त अरू पनि, होइन?
हजुर हजुर।
कफीको व्यवसाय नै किन रोज्नुभयो तपाईँले?
होइन, यो चाहिँ यस्तो हो, म आफैमा त अब पहिला मेरो कलेज मैले यहाँ पढ्दा होइन, त्यो एक किसिमको पढाइ थियो, तर त्यसमा खास ज्ञान भन्ने चाहिँ केही पनि थिएन।
हजुर,
हामी त्यहाँ गयौँ, विदेशमा गइसकेपछि अब त्यहाँ देखियो त्यहाँको व्यवसाय गर्ने जुन किसिमको सिस्टमहरू छन्, त्यो कल्चर छ, त्यहाँको सबै स्ट्राटेजीहरू छ नि, त्यो चिजहरू चाहिँ अलिकति फरक हुँदो रहेछ होइन।
कल्चर। हजुर हजुर
सबै चिजहरू त्यहाँ एकदमै प्रोफेसनल हिसाबले र एउटा इथिकल हिसाबले काम गरिन्छ।
हजुर,
अब त्यो अपर्च्युनिटी त थुप्रै छन् यहाँ होइन, कुनै एरियामा हाई रिस्क होला, कुनैमा कम होला, तर यो चाहिँ अलिकति मैले सोचेको हो यो काम गर्नुभन्दा अरू धेरै चिजमा मैले वर्कआउट पनि गरेको एक दुई वर्ष बसेर होइन, तर यो चाहिँ म आफैले पनि काम गरेको, यो व्यवसायलाई बुझेको र सम्भावना प्रशस्तै देखेको हुनाले चाहिँ मैले यो गरौँ जस्तो लागेको।
युनिक पनि भयो। हजुर, अब बिर्तामोड एरियामा अब नर्मल क्याफेहरू गर्ने नै हो भने लगभग 2 दर्जन हाराहारीमा पनि होलान्, होइन?
हजुर।
थुप्रै छन् कफी नै खानको लागि मान्छेहरू त्यहाँ पनि जान सक्छन्, होइन? तर अब सबैभन्दा एउटा चुनौतीको कुरा के भयो भने यहाँ प्योर कफी जुन त्यहाँ पाइँदैन, त्यो तपाईँले यहाँ प्रोभाइड गरिरहनु भएको छ।
हजुर,
मान्छेले बुझ्छन् त नेपाली एउटा सोच त्यति धेरै विकास भएको छ त?
यस्तो छ हजुरको एकदम तपाईँको त्यो एनालाइज चाहिँ सही हो। अब क्याफे भन्ने बित्तिकै यहाँ चाहिँ तपाईँको समग्रमा रेस्टुरेन्ट जसले सबै प्रकारको चाहिँ होइन, अब फुडहरूदेखि लिएर कफी बेभरेजहरू सबै पाइने किसिमले उहाँहरू क्याफे लेख्नुहुन्छ।
हजुर हजुर, सबै पाइन्छ।
सबै रेस्टुरेन्टले पनि अहिले त्यो क्याफे लेख्ने चलनै आएको छ।
हो,
त्यहाँ कफी पाउनुहुन्न तर तपाईँ क्याफे नै लेख्नुहुन्छ होइन। अब त्यो ठ्याक्कै क्याफे भनेर त्यसलाई डेफिनेसन, त्यसको अर्थ खोज्न गयो भने चाहिँ अलिकति फरक छ।
फरक छ।
त्यो चाहिँ इन्टरनेसनल मार्केटमा क्याफे भनेको कस्तो नेचरको व्यवसाय हो होइन, र यहाँ हामीले रेस्टुरेन्ट त्यो अल्कोहोलिक नन अल्कोहोलिक बाँकी सबै फुडहरूको प्रिमिक्सलाई टुगेदर गरेर हेर्नु भने त्यो चाहिँ फेरि डिफ्रेन्ट नेचरको बिजनेस हो।
हजुर हजुर हजुर
तर तपाईँ कफी हाउस भनेर जब त्यो व्यवसायलाई सोच्नुहुन्छ नि, यो एउटा सोसल हब हो यो होइन।
हजुर
मानिस किन कफी हाउसमा आउने भन्ने कुरा आउँछ कि यो कप अफ कफी तपाईँले कहीँ पनि पाउन सक्नुहुन्छ होला होइन।
हजुर।
तर कफी हाउसमा गएर तपाईँले एउटा कप कफी पक्रेर खाएर होइन, तपाईँ आफूलाई सोसलाइज गर्ने हो। यो ठाउँ भनेको तपाईँले एउटा एक्सपिरियन्स लिएर जाने हो, तपाईँको बसाइलाई मूल्यवान बनाउने हो। यहाँ तपाईँ साथीसँग तपाईँको बिजनेस टक, तपाईँको मिटिङ, तपाईँको किताब पढ्ने, तपाईँ इन्टरनेट एक्सेस गर्ने, तपाईँको रिपोर्ट बनाउने, के के गर्नुहुन्छ त्यो संस्कार चाहिँ छ बाहिर होइन।
हजुर। हजुर।
मान्छेहरू किन कफी हाउसमा जाने भन्दाखेरि मेन कारण चाहिँ के हो भने तपाईँ सोसलाइज हुन चाहनुहुन्छ। कफी आफैमा एउटा एडिक्टेड प्रडक्ट पनि हो होइन, एउटा स्ट्रेसलाई रिलिभ गर्ने प्रडक्ट पनि हो।
हजुर।
अब यो लाइक तपाईँको आर्टिसनल फुड स्टप जस्तै धेरै प्रकारको बेभरेजहरू तपाईँले इन्जोय गर्न सक्नुहुन्छ कफीमा होइन। तर ठ्याक्कै तपाईँ रेस्टुरेन्टमा कहीँ जानु भने तपाईँ भोकाएको हुनुहुन्छ, खानुहुन्छ, छिटो खानुहुन्छ, त्यहाँबाट निक्लिनुहुन्छ। त्यो कफी हाउसमा त्यो आइडियोलोजीले काम गर्दैन। यसको मोडालिटी भनेको चाहिँ कम्प्लिटली डिफ्रेन्ट। पिपल त्यहाँ गएर मानिसहरूले एक्सपिरियन्स लिने हो तपाईँको बसाइ 30 मिनट्स होइन।
भनेपछि यहाँ टोटली कफी प्लस
हाम्रो भनेको हामी चाहिँ जस्तो अब कफी हाउसको कन्सेप्ट जुन छ नि, त्यसको कोर एलिमेन्ट जुन छ यो बिजनेसको, त्यो बिजनेस र त्यो एथिकमा नै हामी हुन्छौँ।
ओके।
तर टुगेदर कफीसँगै हामीमा लाइट स्न्याक्सहरू पनि पाइन्छ होइन।
हजुर। हो।
तर अब तपाईँले ठ्याक्कै हेर्नुभयो भने यहाँ हाम्रो अहिलेको कन्टेक्स्टमा 95% हाम्रो प्रिमिक्स रेभेन्यूको प्रिमिक्स चाहिँ त्यो कफी बेभरेजहरूबाटै कलेक्सन हुन्छ।
ल ठिकै छ, यो विषयमा अहिले फेरि पनि यो कुरा जोडौँला होइन।
हजुर हजुर
अब विशेष त अब विश्वभर नै अहिले कोभिड-19ले गर्दाखेरि धेरै नै अप्ठ्यारो पारिरहेको छ व्यापार बिजनेसहरूमा।
हो हजुर।
यसले तपाईँको व्यवसायलाई कतिको असर गर्यो?
अब हामी त्यो लकडाउनको बेला होइन, यो ग्लोबल इस्यु त्रास सबैलाई थियो, डर थियो, एफेक्टेड भएको पनि थियो सबै त्यो सेक्टरहरूमा।
हजुर।
अनि त्यस बेला थियो। तर मलाई एउटा चाहिँ के थियो भने अब यो संसारभरि फैलिएको सङ्क्रमण होइन, र पछि चाहिँ हामीलाई एउटा के बिल्डअप भयो भने यो सङ्क्रमण आयो तर योसँग हामी आफै जुझ्ने होइन, युज टु भएर प्रिकसन अपनाएर जीवन र जीविकालाई सँगै लिएर जाने है।
हजुर। हजुर। हजुर।
त्यस कारणले होप आयो। र अब हामीले जब यसलाई नेपाल सरकारको जुन कोभिड सम्बन्धी पालन गर्नुपर्ने नियम छन् नि, कानुनहरू जति छन्, त्यसलाई पालन गर्दै हामीले खोल्यौँ।
हजुर, हजुर, हजुर।
यो कति बजीसम्म खोल्ने सिस्टम थियो त्यो खोल्यौँ।
हजुर।
तर ठ्याक्कै हामीमा मैले जुन तपाईँको प्रिडिक्सन गरेको थिएँ नि, सायद अब गाह्रो होला, मान्छे आउँदैन होला भन्ने थियो, तर त्यो चाहिँ पाएनौँ।
हजुर।
हाम्रो रेगुलर, हाम्रा तपाईँको लोयल कस्टमरहरू जो हुनुहुन्छ उहाँहरू लगभग सबैजना आउनु भएको छ
रेगुलर आउनुभयो। अरू अरू व्यवसाय जस्तो घाटामा गएन,
होइन। अब तपाईँको एफेक्ट चाहिँ छ होइन, जस्तो अब हाम्रो खर्चहरू बढेका छन् यहाँ तपाईँको प्रिकसनको लागि सेनिटाइजर, तपाईँको यो फगिङ गर्ने मेसिनदेखि लिएर हामी सबै चिजहरू जुन हामीले त्यो सेफ्टी मेजरहरू जुन छ नि त्यसको लागि।
केही न केही प्रभाव त पर्छ नै छ। हो, सेफ्टीको लागि। हजुर।
तर त्यस्तो तपाईँको अप्ठ्यारो चाहिँ हामीलाई चाहिँ परेन।
परेन।
मान्छेहरू आउनु भएको छ, उहाँहरूले माया गर्नुभएको छ, उहाँहरूको सुरक्षा र हामी र हाम्रो काम गर्ने सबैजनाको सुरक्षालाई हामी एकदमै मध्यनजर गर्छौँ।
ओके।
जति सक्दो पोसिबल बेस्ट प्रिकसनका मेजरहरूलाई हामीले फलो गरेका छौँ। र म चाहिँ खोलिसकेपछि after COVID-19
हजुर।
I am still really hopeful.
Okay.
हजुर
ल यसलाई अलिकति बिट मार्दै हामी अगाडिको कुरालाई थोरै जोड्छौँ है त।
हजुर हजुर
जस्तो अब नेपाली कल्चरकै कुरा गरौँ, कफी र नेपाली कल्चर अलिकति जोडिन्छ नै होइन, किनभने अलिकति तपाईँकोमा पाउने कफी बाहिर पाइँदैन पनि, एउटा क्वालिटीको हिसाबले पनि होइन।
हजुर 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 हजुर।
अलिकति यहाँ आइसकेपछि एक्सपेन्सिभ पनि भयो किनकि क्वालिटी छ। त्यो मूल्य तिर्न चाहिँ नेपाली उपभोक्ता कतिको सहजै रेडी हुन्छन् त?
यो ठिक कुरा हो। हामी तपाईँको एटलिस्ट 90% तपाईँको मान्छेहरूलाई यो के हो भन्ने कुरा पनि जानकारी नभएको बेला हामीले चाहिँ एजुकेट गराउँदैछौँ, यो बेभरेज यस्तो हो, यसको यो।
हो हो।
तर हामी सबै यसको कस्टलाई चाहिँ एनालाइज गरेर हामीले जुन राखेको छ त्यो चाहिँ कन्भिनियन्ट नै जस्तो लाग्छ होइन। र आजका दिनसम्म पनि यो किन महँगो भयो भन्ने कुरामा त्यति साह्रो हामीले फिडब्याकहरू चाहिँ पाएको छैनौँ होइन।
हजुर हजुर।
अब किनभने अब यसको अलिकति खर्चिलो प्रडक्ट आफैमा पनि महँगो नै हुन्छ होइन। अब यसको रेन्टदेखि लिएर बाँकी कुराहरू छन् त्यो हिसाबले। र अहिले तपाईँले तुलनात्मक रूपमा अरू ठाउँमा हेर्नुभयो भने पनि र थर्ड होमले जुन एक्सपिरियन्स क्रिएट गरिदिएको छ नि कस्टमरको लागि होइन, खालि तपाईँले कप कफी पक्रेर पिउने जाने होइन, तपाईँ बस्दाखेरिको लागि जस्तो इन्टरनेट एक्सेस, बुकको कुरा भयो, बाँकी जे जे इभन हामी यहाँ ल्यापटप तपाईँ काम गर्नुहुन्छ बसेर भने त्यो पनि फेसिलिटेट गर्छौँ भने चाहिँ त्यो जोड्नु भयो त्यहाँ भने चाहिँ मलाई जहाँसम्म लाग्छ महँगो।
हजुर। हजुर। सबै कुरा।
तर हाम्रो कन्टेस्टमा इन जेनरल तपाईँले हेर्नुभयो भने जो तपाईँले हामी गएर चाहिँ यसो चिया पसलमा गएर चिया खाँदाखेरि कन्टेस्टमा चाहिँ यो एक्सपेन्सिभ हो, तर हामी चाहन्छौँ सबै प्रकारका मानिसहरूले
हो।
इन्जोय गर्नुपर्छ जिन्दगी, आफ्नो आफ्नो सुख दुःख होइन।
जस्तो अब हेल्थको हिसाबले चाहिँ हेल्थसँग कफी कतिको जोडिन्छ, यसलाई अब मान्छेलाई म्यासेजेस दिनको लागि पनि?
यो चाहिँ अब तपाईँहरूलाई पनि जानकारी भएकै होला होइन।
हजुर
The second largest trading commodity after petrol, crude oil भन्छन् होइन। अब संसारकै सबैभन्दा बढी ट्रेड हुने क्रप्समा पर्छ यो। केही बेनिफिट भएरै मान्छेहरूले यो यत्रो ग्लोबल कन्जम्सन भएको होला होइन।
हजुर हजुर
अब यसको अथेन्टिक कतिको हेल्थ बेनिफिट, तपाईँको साइन्सले के भन्छ, मेडिकल साइन्सले के भन्छ भन्ने कुरामा त्यसको जवाब दिन त्यो केही we are not होइन, अथेन्टिक होइन। तर मैले जे बुझेँ जति छन् यो चाहिँ तपाईँको एउटा इभन विज्ञानले पनि प्रमाणित गरेको स्ट्रेसलाई रिलिभ गर्ने बेभरेज र एन्टिअक्सिडेन्टको लागि अति राम्रो स्रोत र तपाईँको यसका जस्तो यसले चाहिँ मेन चाहिँ मैले बुझेँ जाने र मैले अध्ययन गरे अनुसार चाहिँ हाम्रो ब्लड रेगुलेसन र तपाईँको लिभर फङ्सन छ नि, यसलाई चाहिँ यसले एकदमै इन्हेन्समेन्ट गरिदिन्छ।
हजुर। ओके,
त्यस कारणले यसका मल्टिपल हेल्थ बेनिफिटहरू छन्। सर्टेन टाइपको क्यान्सरको चाहिँ तपाईँको एकदमै राम्रो। अब अहिले तपाईँको त्यो संसारको त्यो तैँले त्यो वाइल्ड क्याटलाई चाहिँ त्यो कफी खुवाएर त्यसबाट बनेको कफी जुन चाहिँ अहिले संसारमा एक्सपेन्सिभ मानिन्छ, त्यो चाहिँ क्यान्सरको एज अ सब्सटिच्युटको रूपमा पनि प्रयोग गरिने गरिन्छ। त्यो इभन तपाईँ मेडिकल साइन्सले पनि त्यसलाई स्वीकारेको छ होइन।
प्रुभ गरिसकेको छ। हजुर।
त्यस कारणले यसका हेल्थ बेनिफिट डेफिनेटली छन् धेरै नै।
अब यो कफी र थडमभन्दा अलिकति बाहिर गएर कुरा गरौँ, एकजना व्यवसायीसँग म कुरा गर्दैछु अब चाहिँ है त। जस्तो यो खालको उद्योग व्यवसाय सञ्चालन गर्ने इन्भाइरोमेन्ट तपाईँले व्यवसाय सञ्चालन गरिरहँदाखेरि नेपालमा झापामा, अब झापाको पनि बिर्तामोडमा कस्तो पाउनुभयो तपाईँले?
हजुर, होइन, हामी चाहिँ अब व्यवसायलाई पक्का पनि तपाईँको बजार, त्यहाँको लोकल गभर्मेन्ट, मार्केटको सेटअप, त्यहाँको कम्युनिटी, सबै कुराको काहीँ न काहीँबाट तपाईँको इन्टरकनेक्सन भएकै हुन्छ होइन।
भएको हुन्छ। हजुर हजुर
त्यो चिजलाई हेर्दाखेरि हामीले चाहिँ त्यस्तो अप्ठ्यारो महसुस केही गरेका छैनौँ, किनभने हाम्रो अपरेसन प्रणाली विधि एक किसिमको स्मुथसँग चलेको छ होइन। तर जुन जुन सेक्टरबाट डिपार्टमेन्टबाट गभर्मेन्टका छ नि त्यो जस्तो अब रजिस्ट्रेसनको कुरा, ट्याक्सेसनको कुरा होइन, यो सबै चिजमा हामीलाई त्यस्तो बर्डन छैन अहिलेसम्म है।
हजुर।
अब एक ड्युरिङ the covid चाहिँ अब यो यसको अपरेसन आवरको बारेमा केही कुराहरू भए होइन, बाँकी कुराहरू त त्यस्तो मैले चाहिँ कुनै किसिमको अप्ठ्यारो महसुस गरेको छैन, हामी स्मुथली चलेका छौँ।
गर्नु भएको छैन। अब एकजना सफल उद्योगी बन्नको लागि चाहिँ के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ सफल एकजना व्यवसायी बन्नको लागि? किनकि अहिले यो एकदमै धेरै मान्छे उद्यमशीलता बनिरहेका छन्, विदेशबाट पनि धेरै मान्छे कोभिड-19लाई अब त्यहाँ अलिकति अप्ठ्यारो पारेर नेपालमै केही गरौँ भन्ने उहाँहरूको पनि सोच हुनसक्छ होइन। कस्तो कुराहरू सोच बनाएर अगाडि बढ्दाखेरि ठिक होला?
अब अहिले ठ्याक्कै हेर्नुहोस्, यो मैले यो व्यवसाय गर्दाको सिचुएसन र अहिलेको सिचुएसन भनेको यो ड्रास्टिकली डिफ्रेन्ट फरक छ होइन।
हजुर
हामी अहिले एकदमै एबनर्मल टाइममा चलिराखेका छौँ।
हजुर।
समाज तपाईँको अस्तव्यस्त छ, तपाईँको सर्भिस इन्डस्ट्री कम्प्लिटली तपाईँको अस्तव्यस्त छ, मानिसहरू साइकोलोजिकल्ली धेरै प्रेसरमा छन् होइन। यो सबै चिजलाई हेर्दाखेरि एउटै चाहिँ मलाई के लाग्छ भने तपाईँ कुनै पनि व्यवसाय गर्नुहुन्छ भने तपाईँको एफर्ट जुन छ नि र तपाईँले जुन एम एउटा सपना बन्नु भएको छ नि त्यो फुलफिल गर्नको लागि चाहिँ you have to work hard and hard every day.
हजुर।
तपाईँको ब्रेन एक्सर्साइज गराउनु पऱ्यो होइन। र म I live here, I breathe here and I die here भनेर जब परिकल्पना गर्छु नि, हामी लाग्छौँ नि तपाईँको इफर्ट, त्यो इफर्ट र तपाईँ चाहिँ म इन्भेस्ट गरेँ, मलाई चाहिँ कि I need the money and I need income immediately भन्ने होइन।
लाग्नु पर्यो। हजुर हजुर।
Work hard, revenue it comes automatic भन्छन् कि कुराहरूले नि।
हजुर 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 हजुर।
तपाईँले काम चाहिँ गर्नु पऱ्यो क्या, डे टु डे तपाईँ कस्टमरका रेस्पोन्सहरू कसरी हुन्छ, बेस्ट तपाईँको व्यवसायको नेचर अनुसार के दिनु सक्नुहुन्छ तपाईँ बेस्ट गर्नुहोस्। कम्पिटिटरले के गर्यो, उसले के गर्यो होइन, तपाईँ बेस्ट दिनुहोस्, बेस्ट।
आफ्नो चाहिँ बेस्ट दिनु पर्यो।
र अर्को कुरा म के भन्छु भने कम्पिटिटरलाई तपाईँ सधैँ हेल्प गर्नुहोस्, त्यो भनेको तपाईँको मार्केटिङ हो, उहाँहरूले तपाईँको मार्केटिङ गरिदिनुहुन्छ।
हजुर हजुर हजुर
कम्पिटिटरलाई सधैँ पोजिटिभ लिनुहोस्, सहयोग गर्नुहोस् होइन, र बजारको अध्ययन गर्नुहोस् राम्ररी अनि काम गर्नुहोस्, त्यो आउँछ। त्यस कारणले होप तपाईँले बनेको सपना त्यसलाई फुलफिल गर्न तपाईँ नै त्यसको फङ्सन हो, तपाईँ नै त्यसको एलिमेन्ट हो र तपाईँको मोनिटरिङ, तपाईँको लिडरसिप होइन, अनि बाँकी भएको तपाईँको अपरेसन छ अनि तपाईँका काम गर्ने कोवर्करहरू, इम्प्लोइजहरू, उनीहरूको रिकग्निसन, उनीहरूलाई एप्रिसिएसन होइन, सबै चिजहरूलाई जोड्नुहोस् न तपाईँ, त्यसपछि जान सक्नुहुन्छ।
हजुर। गर्न सक्नुपर्छ। जस्तो अब हाम्रो प्रोग्रामको मेन मोटो पनि अब विदेशमा रहेका नेपालीहरू जो फर्किरहेका छन् उनीहरूलाई चाहिँ एउटा रोजगार चाहिँ कताबाट दिन सकिन्छ, दिने भन्दा पनि एउटा वे बाटो देखाउनेतर्फ नै हो होइन। र त्यस्ता उद्योगी व्यवसायीहरूबाट एक्सपिरियन्स उहाँहरूले लिनुभयो भने कतै उहाँहरूलाई सहज हुन्छ कि भन्ने हो। अब तपाईँ खुद आफै पनि लामो समय विदेश बसेर चाहिँ त्यहाँको पनि एक्सपिरियन्स बटुलिसक्नु भएको छ, अहिले यहाँको पनि एक्सपिरियन्स लिइरहनु भएको छ। नेपालमा गर्दा हुने रहेछ भन्ने एउटा प्रमाणित चाहिँ तपाईँले पनि गर्न सक्नुहुन्छ आफ्नो बिजनेसबाट होइन?
एकदम राम्ररी राम्ररी। मैले तपाईँले जुन यो कफी हाउस स्टार्ट गर्दा या त्योभन्दा अगाडि यसको परिकल्पना गर्दाखेरि म उहाँ बसेरै मैले अलिकति म्यानेजमेन्ट लेभलमा त्यो वेस्टर्नरहरूसँग काम गर्ने मौका पाएपछि चाहिँ उनीहरूको काम गर्ने शैली र उनीहरूको जुन एउटा त्यो कामप्रतिको लगाम हुन्छ नि, किनभने जस्तो जेसुकै कामलाई पनि त्यहाँ रेस्पेक्ट गर्ने चलन छ होइन।
हजुर। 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 हो।
एउटा त्यहाँको कम्पनीको जिएमले पनि कहिले कहिले उसले गर्नु नपर्ने एकदम ग्राउन्ड लेभलको काम चाहिँ आएर गर्नु पऱ्यो भने गरिदिन्छ कि, किनभने त्यो जिएमले पाउने स्यालेरी पनि त्यहीँबाटै जेनेरेट हुने हो होइन।
हो।
त्यस कारणले एकदमै राम्रो छ,
सम्भावना छ
सम्भावना छ। कुनै पनि क्षेत्रमा हामीले लग्जरियस टाइपको तपाईँको एकदम हाइफाई किसिमको व्यवसाय नै गर्नुपर्छ भन्ने छैन।
नै परेन।
जो मानिससँग जे सिप छ उहाँको कन्फिडेन्स लेभलले कतिसम्म कि I can win भनेर भन्न सक्यो भने त्यो व्यवसाय गर्नुहोस्।
हजुर।
तर इम्पोर्टेन्ट चाहिँ लाग्नु पऱ्यो, उहाँ लाग्नु पऱ्यो, उहाँले गर्ने हो कि काम।
हो, आफू लाग्नु पर्यो।
उहाँ चाहिँ गाडीको पिस्टन हो, त्यो पिस्टन चाहिँ कमजोर भयो भने चाहिँ जतिसुकै राम्रो फङ्सन अरू एलिमेन्ट्सहरूले पनि काम गर्दैन, त्यो कम्पोनेन्टहरूको काम हुँदैन कि।
हो। हुँदैन, गर्दैन गर्दैन। अब अन्तिममा तपाईँको अपकमिङ प्लान्सहरू के के छन्, यही कफीलाई नै लिएर अथवा अरू बिजनेसहरू केही छ कि त्यस्तो?
होइन, अहिले त म चाहिँ के भने काम गर्ने हो, बाटो खन्दै जाने, त्यो लिएर जान्छ। तर हामी चाहिँ यो abnormal time still wait and सीकै period हो अहिले हामी होइन।
हजुर हजुर।
संसारमा तपाईँको कोभिड-19को सङ्क्रमण अब खबरहरू सुन्दा र हाम्रै देशमा पनि त्यो छ। त्यस कारणले अहिले एकदमै सोलिड टाइपले चाहिँ यो व्यवसाय हामी म गर्छु, मेरो प्लान छ भन्ने छैन। तर मेरो एउटै के सपना भने यो थर्ड होमलाई चाहिँ सबै ठाउँमा बिस्तारै बिस्तारै प्लान गर्दै यसको फ्रेन्चाइजी सेल गर्ने चाहिँ हाम्रो हो।
हजुर। ओके।
त्यसमा अब पाइपलाइन अब एक महिनापछि दमकको दमक मलमा सुरु हुँदैछ, त्यसपछि हामी इटहरीतिर प्लान गर्दैछौँ, अरूतिर पनि फ्रेन्चाइजीको लागि इन्क्वायरीहरू आउँछ होइन।
दमकमा। हजुर। हवस्,
त्यसको लागि अलिकति टाइम लाग्छ। खास अहिलेको योजनाहरू चाहिँ त्यही नै हो, अरू खास
त्यही नै छ। हवस्, तपाईँले प्रोग्रामको लागि टाइम दिनुभयो, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। अन्त्यमा मैले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको केही त्यस्तो छन् भने?
सर्वप्रथम त तपाईँले यहाँ आइदिनु भयो होइन, यो थर्ड होमको बारेमा दुई चार शब्द बोल्ने मलाई अवसर दिनुभयो, त्यसको लागि म तपाईँहरूको टिम र तपाईँसँग पनि कृतज्ञ छु।
हजुर।
मैले चाहिँ अब अहिले के भने यहाँ मानिसहरू व्यवसाय गर्नुहुन्छ, स्टार्ट गर्नुहुन्छ, तर 3 महिनामै धेरै चिजहरू बन्द भएको देख्छु कि म यहाँ होइन।
हो, सर्टेन हुन्छ टाइमको लागि।
त्यो बन्द ती मैले चाहिँ अनि सबै जो अहिले यङ जेनेरेसनले लिड तपाईँको मार्केट लिड गर्ने हो, व्यवसाय लिड गर्ने हो, उहाँहरूले एउटै कि प्यासन चाहियो, आँतिनु हुँदैन है। मजाले प्लान गर्नुहोस्, पहिला तपाईँको प्लानलाई 10 चोटि तपाईँ एनालाइज गर्नुहोस्, अनि तपाईँ होइन ठिक छ I'm ready for that भनेर जब तपाईँको मनले भन्छ नि त्यसपछि व्यवसाय गर्नुहोस्, तर नआत्तिनुहोस्। तपाईँ आत्तिएर व्यवसायको मोडालिटी चेन्ज गर्ने होइन, यो भएन, त्यो अर्काले त राम्ररी गरेको छ म त्यो स्टार्ट गरिहालौँ भन्ने त्यसो होइन। राम्ररी स्टडी गर्नुहोस् अनि व्यवसाय गर्नुहोस्, नहतारिनुहोस्। मेहनत गर्नुभयो भने त्यसले तपाईँले जे सोच्नु भएको छ त्यो बिन्दुमा सम्भवतः पुर्याउँछ जस्तो लाग्छ।
हस्, द प्रफिटको लागि टाइम दिनुभयो, फेरि पनि तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद।
Thank you so much.